मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक बृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीन अन्तर्राष्ट्रिय बैठक कक्षको रूपमा परिणत हुँदै गएको विषयमा पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
विगत 6 महिनादेखि चीनको पेइचिङमा विदेशी राष्ट्रिय नेताहरूको भ्रमणको लहर चलेको छ। थ्यानआनमन चोक र छाङआन सडकका दुवै किनारमा लगातार विभिन्न देशका झण्डाहरू परिवर्तन भइरहेका छन्। हालैका महिनाहरूमा अमेरिकी, रुसी, सर्बियाली र ताजिकिस्तानका राष्ट्रपति सहित G7 र राष्ट्रसंघीय सुरक्षा परिषदका उच्च नेताहरूले चीनको भ्रमण गरेका छन्। यो बढ्दो आकर्षणले चीनलाई विश्वकै अन्तर्राष्ट्रिय बैठक कक्षको रूपमा स्थापित गरेको छ। यो भ्रमण लहरको मुख्य कारण चीनको बलियो आर्थिक विकास, खुलापन र विश्वव्यापी शान्तिप्रतिको प्रतिबद्धता हो। विदेशी नेताहरू चिनिया बजार र औद्योगिक प्रणालीसँग व्यावहारिक सहकार्य सुदृढ गर्न शक्तिशाली प्रतिनिधि मण्डल सहित चीन पुगिरहेका छन्। यसका साथै चीनले अघि सारेका विश्व विकास, सुरक्षा, सभ्यता र शासन सम्बन्धी चारवटा महत्वपूर्ण विश्व प्रस्तावहरूले अन्तर्राष्ट्रिय चुनौतीको सामना गर्न र मानव भाग्य समुदायको सिर्जना गर्न स्पष्ट रणनीतिक निर्देश दिएका छन्। यसले गर्दा विश्वले चीनलाई एक स्थिर प्रदायक र रक्षकका रूपमा स्वीकार गरेको देखिन्छ। सन् 2026 को विश्वव्यापी मानवाधिकार सुशासन उच्च स्तरीय मञ्च जुन 11 तारिक बेइजिङमा आयोजना गरिएको छ। चिनिया कम्युनिस्ट पार्टीको प्रचार विभागका मन्त्री ली सुल्याईले उद्घाटन गर्नुभएको यस मञ्चमा 100 भन्दा बढी देश र संयुक्त राष्ट्रका 400 भन्दा बढी प्रतिनिधिहरूको सहभागिता रहेको थियो। मञ्चमा सहभागीहरूले सुरक्षा मार्फत मानव अधिकारको रक्षा, विकास र सहयोगलाई प्रवर्धन गर्ने चिनिया प्रस्तावप्रति सहमति जनाएका छन्। चिनिया शैलीको आधुनिकीकरणले मानव अधिकार संरक्षणको स्तरमा नयाँ ऐतिहासिक उपलब्धि हासिल गरेको उनीहरूले औल्याएका छन्। वर्तमान जटिल र अस्थिर अन्तर्राष्ट्रिय परिस्थितिमा मानव अधिकारको रक्षाका लागि सबै देशहरू मिलेर अघि बढ्नुपर्ने र मानव जातिको साझा भविष्य भएको समुदायको निर्माण गर्नुपर्नेमा जोड दिइएको छ। विकासका लागि सँगै काम गर्ने, मानव अधिकार साझा गर्ने भन्ने नारा सहित आयोजित यो मञ्च राज्य परिषद सूचना कार्यालय र विदेश मन्त्रालयले सह आयोजना गरेका हुन्। सन् 2026 जुन 10 तारिक चीनको छोङछिङ सहरमा पाँचौं विश्वव्यापी मिडिया नवीनता फोरम भव्यताका साथ सम्पन्न भएको छ। चाइना मिडिया ग्रुप CMG र छोङछिङ जनसरकारको संयुक्त आयोजनामा भएको यस मञ्चको मुख्य नारा अडिगपन र पुनर्निर्माण, बुद्धिमान युगमा मिडियाको दायित्व रहेको थियो।
उक्त अन्तर्राष्ट्रिय मञ्चमा विभिन्न देशका सरकारी अधिकारी, संचार माध्यमका प्रमुख, थिङ्क ट्याङ्क र प्रविधि क्षेत्रका करिब 300 जना प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सीएमजीका प्रमुख सन हाई स्योङले कृत्रिम बुद्धिमत्ता एआईलाई सम्पूर्ण मानव जातिको हितका लागि प्रयोग गरिनुपर्ने कुरामा जोड दिनुभएको छ। फोरमको मुख्य उपलब्धिको रूपमा संयुक्त राष्ट्रसंघका उपमहासचिव सहित विभिन्न देशका राजदूत र संचार प्रमुखहरूले संयुक्त रूपमा पाँचौं विश्वव्यापी मिडिया नवीनता फोरम घोषणापत्र जारी गरेका छन्। यस घोषणापत्रले समाचारको सत्यता, समावेशिता र प्रविधिको सही प्रयोग मार्फत मिडियाको उज्जवल भविष्य निर्माण गर्ने संकल्प गरेको छ। यसै अवसरमा विशेष गरी ग्लोबल साउथका देशहरूलाई लक्षित गर्दै समाचारको विश्वसनीयता र तथ्य जाँच गर्न सीएमजीले सत्य सिकारी अर्थात् ट्रुथ हन्टर नामक अन्तर्राष्ट्रिय प्लेटफर्मको सुरुवात गरेको छ। साथै मञ्चमा चीनको अत्याधुनिक एआई र अल्ट्रा एचडी प्रविधिको प्रदर्शनी समेत गरिएको थियो। चीनको युनान प्रान्त स्थित कुनमिङ सहरमा सन् 2026 जुन 11 तारिकदेखि 10औं चीन दक्षिण एसिया एक्सपो सुरु भएको छ। साझा विकासका लागि ऐक्यबद्धता र समन्वय भन्ने नाराका साथ सुरु भएको यस 6 दिने मेलामा दक्षिण एसियाली देशका 560 भन्दा बढी कम्पनीहरू सहभागी भएका छन्। यसपटक दक्षिण एसियाका 8वटा देशहरूलाई पूर्ण रूपमा समेट्ने गरी कुल 7000 वर्ग मिटर भन्दा बढी क्षेत्रफलमा दुईवटा विशेष दक्षिण एसियाली हल पभिलियन स्थापना गरिएको छ। एक्सपोमा नेपाल, बंगलादेश, श्रीलंका र अफगानिस्तान लगायतका देशका बहुमूल्य सामग्री तथा परम्परागत उत्पादनहरू प्रदर्शनमा राखिएका छन्। क्षेत्रीय व्यापार र औद्योगिक सहकार्यलाई सुदृढ बनाउने उद्देश्य बोकेको यस बृहत अन्तर्राष्ट्रिय मेलामा 68 देश र अन्तर्राष्ट्रिय सङ्घ संस्थाको सहभागिता रहेको छ। यस मेलाले चीन र दक्षिण एसियाली मुलुकहरू बीचको आर्थिक सम्बन्धलाई थप बलियो बनाउने विश्वास लिइएको छ। चीनको युनान प्रान्त स्थित कुनमिङ सहरमा सन् 2026 जुन 11 तारिकदेखि 10औं चीन दक्षिण एसिया एक्सपो भव्य रूपमा सुरु भएको छ। एक्सपोको पहिलो दिनदेखि नै नेपाली प्रदर्शन क्षेत्र नेपाल पभिलियनमा चिनिया र अन्तर्राष्ट्रिय ग्राहकहरूको निकै ठूलो आकर्षण देखिएको छ। नेपाली प्रदर्शकहरूले हस्तकलाका सामग्री, थानका पेन्टिङ, काठका कलाकृति, पस्मिनाका सल, नेपाली चिया तथा जडीबुटीजन्य उत्पादनहरू प्रदर्शनमा राखेका छन्। नेपालको परम्परागत कला र विशिष्ट शैली झल्काउने यी विविध सामानहरू किन्न र हेर्न उपभोक्ताहरूको घुइँचो लागेको छ। दक्षिण एसियाका 8 देशसहित 68 राष्ट्र र सङ्घ संस्था सहभागी यस अन्तर्राष्ट्रिय मेलामा नेपालले आफ्नो बलियो उपस्थिति जनाएको छ। कुल 7000 वर्गमिटरको दक्षिण एसियाली हलमा सजाइएको नेपाली स्टलहरूले नेपाल र चीन बीचको व्यापारिक तथा सांस्कृतिक सम्बन्धलाई थप प्रवर्धन गर्न महत्वपूर्ण भूमिका खेलेका छन्। युक्रेन युद्धमा रुसलाई सहयोग गरेको आरोपमा चिनिया कम्पनीहरूलाई लक्षित गर्दै नयाँ प्रतिबन्धको तयारी गरिरहेको युरोपेली संघ ईयूलाई चीनले कडा चेतावनी दिएको छ। बेजिङले आफ्ना कम्पनीमाथि प्रतिबन्ध लगाइए आवश्यक कदम चालेर राष्ट्रिय हित र अधिकारको रक्षा गर्ने जनाएको छ। सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण गरे यता ईयूले मस्को विरुद्ध विभिन्न चरणमा प्रतिबन्धहरू लागू गर्दै आएको छ। अहिले प्रस्ताव गरिएको नयाँ प्रतिबन्ध प्याकेजले रुसी सैन्य संरचनालाई सहयोग गरेको आरोप लागेका तेस्रो मुलुकका कम्पनीहरूको व्यापारिक गतिविधिलाई थप सीमित गर्ने लक्ष्य राखेको छ। ईयू अधिकारीहरूका अनुसार प्रस्तावित सूचीमा मुख्य भूमि चीन र हङकङका 14 कम्पनीलाई समावेश गरिएको छ। यी कम्पनीहरूलाई युरोपेली वस्तु तथा प्रविधि खरिदमा प्रतिबन्ध लगाउने तयारी गरिएको बताइएको छ। यस्ता प्रतिबन्ध लागू हुन भने ईयूका सबै 27 सदस्य राष्ट्रको सर्वसम्मत समर्थन आवश्यक पर्नेछ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले बुधबार नियमित पत्रकार सम्मेलनमा चीनले अन्तर्राष्ट्रिय कानूनको आधार बिना लगाइने एकपक्षीय प्रतिबन्धको सधैँ विरोध गर्दै आएको बताएका छन्। उनले युरोपेली पक्ष समक्ष यस विषयमा पटक पटक गम्भीर चासो र आपत्ति प्रकट गरिएको पनि उल्लेख गरेका छन्। युक्रेन युद्धमा विशेष गरी ड्रोन प्रविधिको प्रयोग निर्णायक बन्दै गएको छ। विश्वव्यापी नागरिक ड्रोन बजारमा चिनिया कम्पनीहरूको बलियो उपस्थिति रहेकाले तिनका केही उत्पादन सैन्य प्रयोजनमा समेत प्रयोग हुन सक्ने आशंकाले पश्चिमी मुलुकहरू चिन्तित छन्। यद्यपि बेजिङले आफूले युद्धरत कुनै पनि पक्षलाई घातक सैन्य सहायता नपठाएको र युक्रेन युद्धमा तटस्थ भूमिका निर्वाह गरिरहेको दावी गर्दै आएको छ। ईयूले भने रुसको युद्ध क्षमता कमजोर पार्न थप दबाव आवश्यक रहेको बताएको छ। युरोपेली संघकी विदेश नीति प्रमुख काजा कल्लासले मंगलबार सार्वजनिक सञ्जाल मार्फत नयाँ प्रतिबन्ध प्याकेजलाई पछिल्ला 2 वर्षभन्दा बढी अवधिकै सबैभन्दा व्यापक सूचीकरण भएको बताएका थिए। उनका अनुसार नयाँ उपायहरू विशेष गरी वित्तीय क्षेत्र, ऊर्जा उद्योग र ड्रोन उत्पादनसँग सम्बन्धित संरचनामाथि केन्द्रित रहेका छन्। युक्रेन युद्ध पाँचौं वर्षमा प्रवेश गरिरहँदा रुसमाथिको दबाव बढाउने पश्चिमी प्रयास र त्यसविरुद्ध चीनको प्रतिरोधले बेजिङ ब्रसेल्स सम्बन्धमा थप तनाव उत्पन्न हुने संकेत देखिएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। चीनको सिन्च्याङ र तिब्बत। सिन्च्याङ उइघुर जातीय स्वायत्त प्रदेशको छोटकरी नाम सिनच्याङ हो। त्यो चीनको उत्तर पश्चिमी भागमा पर्दछ र युरोप तथा एसिया महाद्वीपको केन्द्रमा अवस्थित छ। त्यसको क्षेत्रफल 16,64,900 वर्ग किलोमिटर छ। त्यो चीनको सबैभन्दा ठूलो प्रान्त हो। सिनच्याङका पश्चिमी भाग र उत्तरी भागमा 8वटा छिमेकी मुलुक छन्। तिनीहरू क्रमशः मङ्गोलिया, रुस, Kazakhstan, Kyrgyzstan, Tajikistan, Afghanistan, Pakistan र भारत हुन्। त्यसको वैदेशिक सीमारेखाको लम्बाइ 5600 किलोमिटर छ। त्यो चीनको सबैभन्दा लामो वैदेशिक सीमारेखा र सबैभन्दा धेरै नाका रहेको प्रान्त हो। चीनका 5वटा अल्पसंख्यक जातीय स्वायत्त प्रदेशमध्ये एक सिनच्याङमा 55वटा जाति बस्छन्। त्यहाँको कुल जनसङ्ख्या 2 करोड 23 लाख भन्दा बढी छ भने तीमध्ये अल्पसंख्यक जातिको अनुपात 60% छ। सिनच्याङको भौगोलिक स्थिति। सिनच्याङ एसियाको भित्री भागमा पर्दछ। त्यसको उत्तरदेखि पश्चिमसम्म अर थाई पहाड, थिआन सान र खुन रुन सान पहाड पर्दछन्। ती पर्वतहरूका बीचमा चुनकर उपत्यका तथा थालिमु उपत्यका छन्। त्यहाँको स्थानीय चलन अनुसार मानिसहरूले थियान सानदेखि दक्षिणतिरका क्षेत्रलाई दक्षिणी सिनच्याङ र थियान सानदेखि उत्तरतिरका क्षेत्रलाई उत्तरी सिनच्याङ भन्ने गरेका छन्। हामी र थुरुफान उपत्यकालाई पूर्वी सिनच्याङ भन्ने गरेका छन्। सिनच्याङका सहर र गाउँहरू धेरैजसो हरिया क्षेत्रमा अवस्थित छन्। ती हरिया क्षेत्रहरू उक्त दुईवटा उपत्यकाका वरिपरि चहकिलो मोतीका रूपमा छरिएर रहेका छन्। सिनच्याङमा चीनको सबैभन्दा ठूलो खोला थालिमु खोला, सबैभन्दा ठूलो ताल बोसथन ताल र समुद्र तटदेखि सबैभन्दा होचो उपत्यका थुरुफान उपत्यका छन्। सिनच्याङ सुक्खा र खडेरीबाट हरेक वर्ष सबैभन्दा बढी प्रभावित हुने क्षेत्र हो। त्यहाँ सबैभन्दा चिसो र सबैभन्दा तातो मौसम बीचको ठूलो भिन्नता छ। त्यहाँको अर थाई क्षेत्रले चीनको सबैभन्दा न्यून तापक्रमको रेकर्ड कायम गरेको छ र थुरुफान उपत्यकाले लामो समयसम्म चीनको सबैभन्दा उच्च तापक्रमको रेकर्ड कायम गरेको छ। चीनमा भएको मरुभूमिको कुल क्षेत्रफलको 2/3 भाग सिनच्याङमा पर्दछ। तीमध्ये थाखलामा कान मरुभूमिको क्षेत्रफल 3,30,000 वर्ग किलोमिटर छ, जुन चीनको सबैभन्दा ठूलो मरुभूमि हो र विश्वको दोस्रो ठूलो चल्ती मरुभूमि पनि हो। चुनकर उपत्यकामा पर्ने गु र वान थुनगुथ मरुभूमिको क्षेत्रफल 48,000 वर्ग किलोमिटर छ, जुन चीनको दोस्रो ठूलो मरुभूमि हो। सिनच्याङका मरुभूमिमा पर्याप्त तेल, प्राकृतिक ग्यास र खनिज पदार्थका भण्डारण छन्।
सिन्च्याङमा भएका हिमालय र रुखहरू झैं ठिङ्ग उभिएका हिम चुचुराहरूबाट ठूलो हिम नदी झरेको छ। त्यो प्रकृति प्रदत्त ठोस जलाशय हो। सिन्च्याङको प्रति व्यक्ति औसत पानीको स्रोतको परिमाण चीनको अग्र स्थानमा परेको छ। इतिहास। 2000 वर्षभन्दा अघि एकीकृत बहुजातीय मुलुक सिन्च्याङ चीनको एक भाग थियो। ईसापूर्व 60मा हान राजवंशले सियु सहरलाई नगरपालिका घोषणा गरेको थियो। सिन्च्याङ सी हान सत्ताको प्रत्यक्ष अधीनमा परेको थियो। त्यसको परिधिमा हालको 12 ख साताल र फामी र क्षेत्र समावेश छन्। त्यसपछिका 1000 वर्षको अवधिमा सिन्च्याङ क्षेत्रले धेरै नै चीनको केन्द्रीय सरकारसँग अधीनस्थल प्रबन्ध कायम राख्दै आएको छ। सिनच्याङको स्थानीय शासन व्यवस्था सञ्चालन गर्नका लागि त्यस बेलाको केन्द्रीय सरकारले प्रशासनिक संस्थाको स्थापना गरेको थियो। आजभन्दा 300 वर्ष अघिको छिङ राजवंशकालमा केन्द्रीय सरकारले पुरै सिनच्याङ क्षेत्रको शासन व्यवस्था सञ्चालन गर्नका लागि सिनच्याङ इलीको we युआन सहरमा इली जनरलको नियुक्ति गरेको थियो। सन् 1884मा सिनच्याङलाई प्रान्तको मान्यता दिएको थियो, जसले गर्दा त्यो र भित्री चीनका अन्य विभिन्न प्रान्तहरू बीचको सम्बन्ध अझ बढी घनिष्ठ हुन पुगेको थियो। सन् 1949को सेप्टेम्बर महिनामा सिनच्याङको शान्तिपूर्ण मुक्ति भएको थियो र सोही वर्षको अक्टोबर 1 तारिकका दिन जनगणतन्त्र चीनको स्थापना भएको थियो। चीनका अन्य प्रान्तहरू झैं सिनच्याङ चीनको एक जातीय स्वायत्त अधिकारयुक्त प्रान्त स्तरीय प्रशासनिक क्षेत्र बनिसकेको छ। ऊर्जा स्रोत अखडा। सिनच्याङका तेल, प्राकृतिक ग्यास, कोइला, जीवाश्म तेल, युरेनियम 5 किसिमका ऊर्जा छन्। तीमध्ये तेल, प्राकृतिक ग्यास र कोइला सिनच्याङको सबैभन्दा श्रेष्ठता रहेका खनिज साधन हुन्। कोइला स्रोतको निहित परिमाण 21 खर्ब 90 अर्ब टन पुगेको छ भने राष्ट्रिय कोइलाको कुल मात्राको 40% रहेको छ। तेलको निहित परिमाण 23 अर्ब 40 करोड टन पुगेको छ भने राष्ट्रिय तटवर्ती तेल मात्राको 30% पुगेको छ। प्राकृतिक ग्यासको निहित परिमाण 1.3 लाख टन मिटर पुगेको छ भने राष्ट्रिय तटवर्ती प्राकृतिक ग्यास कुल मात्राको 34% पुगेको छ। सन् 2004को अक्टोबर महिनामा निर्माण कार्य सम्पन्न भएर सञ्चालन भएको पश्चिमी ग्यासलाई पूर्वतिर पुर्याउने परियोजनाबाट सिनच्याङमा रहेको पर्याप्त प्राकृतिक ग्यासलाई पूर्वी चीनको साङहाई तथा त्यसको वरिपरि क्षेत्रसम्म पुर्याइएको छ। सिनच्याङको जलस्रोत मुख्यतः हिम नदीबाट आएको हो र निहित मात्रा निकै ठूलो छ। सिनच्याङभरिको जलस्रोत चीनको कुल मात्राको 3%ले पुगेको छ। सैद्धान्तिक रूपमा हेरी जलस्रोतको निहित परिमाण 38,178.7 मेगावाट छ। सिनच्याङको सौर्य ऊर्जा पनि निकै पर्याप्त छ। वर्षभरि घाम लागेको समयमा 2550देखि 3500 घण्टा पुगेको छ। सिनच्याङको पर्याप्त हावा ऊर्जा पनि छ। विकास हुन सक्ने हावा ऊर्जाको निहित परिमाण 2 करोड किलोवाट पुगेको छ। दाबानछङ हावा शक्ति कारखाना चीनको सबैभन्दा ठूलो हावा शक्ति कारखाना हो। सिनच्याङको अर्थतन्त्र। केही वर्ष यता सिनच्याङको आर्थिक विकास द्रुत गतिमा भइरहेको छ। सन् 2012मा सिनच्याङको जीडीपी 7 खर्ब 53 अर्ब 3 करोड 20 लाख चिनिया युआन पुगेको थियो भने सन् 2011को भन्दा यो 12%ले वृद्धि हो। स्थायी जनसङ्ख्याको हिसाबले सिनच्याङमा प्रति मानिसको जीडीपी 33,909 चिनिया युआन पुगेको छ। श्रोता, कुनै पनि विदेशी नेताले चीनको भ्रमण गर्दा थ्यान आन मन चोक अगाडि छाङ आन सडकका दुई किनारामा त्यस देशको राष्ट्रिय झण्डा झुन्ड्याउने चलन छ। विगत 6 महिनादेखि पैचिङको छाङ आन सडक विभिन्न देशको राष्ट्रिय झण्डा परिवर्तन गर्न व्यस्त छ। अप्रेल महिनामा स्पेन र भियतनामका राष्ट्रिय झण्डा देखा परेका थिए। मे महिनामा पैचिङमा अर्को चीन भ्रमणको लहर देखियो। ताजिकिस्तानका राष्ट्रपति, अमेरिकी राष्ट्रपति, रुसी राष्ट्रपति, पाकिस्तानी प्रधानमन्त्री र सर्बियाली राष्ट्रपतिले एकपछि अर्को गर्दै चीनको भ्रमण गरे।
राष्ट्रसङ्घीय सुरक्षा परिषदका 5 स्थायी सदस्य मध्ये 4 र G7का 6 सदस्यका नेता चीन आए। अमेरिकी देशदेखि युरोप र अमेरिकासम्म राष्ट्रनायक र सरकारी प्रमुख स्तरीय मात्र कम्तीमा एक दर्जनभन्दा बढी भ्रमण भए। चीनको भ्रमण यी राष्ट्रिय नेताका लागि अपरिहार्य भएको छ र चीन अन्तर्राष्ट्रिय बैठक कक्षको रूपमा परिणत भएको छ। यो भ्रमणको लहरबारे गहन विश्लेषण गर्दा विश्वले चीनलाई विकास अवसरको प्रदायक, अन्तर्राष्ट्रिय व्यवस्थाको रक्षक र विश्वव्यापी स्थिरताको स्थिरीकरणकर्ताका रूपमा स्पष्ट रूपमा चिनेको छ। एकातिर चीन भ्रमणको लहर पछाडि चीनको आर्थिक विकास र खुलापनप्रति विश्वको विश्वास हो। व्यावहारिक सहकार्यलाई सुदृढ पार्नु यी विदेशी नेताको साझा चासो हो। सहयोगको जग शक्तिको विकास हो र स्थिर र सकारात्मक विकास अवस्था विभिन्न पक्षसँग सहयोग गर्ने मुख्य आकर्षण हो। चीनले उच्च गुणस्तरीय विकासलाई अगाडि बढाइरहेको छ। उसको स्थिर र वृद्धि अवस्थाले विश्वव्यापी विकासका दुर्लभ अवसर सृजना गरेको छ। साथै चीनले लगातार खुलापनको दृढ संकेत देखाउँदा उच्च गुणस्तरीय खुलापनलाई बढाएर विकासको व्यापक स्थान र सहयोगको लाभांश जारी गर्दै विश्वसँग सहयोगको ढोका खोल्दै आएको छ। यसैगरी हामीले देख्छौँ कि उच्च तहको घनिष्ठ अन्तर्क्रियाको पछाडि चिनिया बजार, चिनिया उद्योग प्रणाली र चिनिया विकासको भविष्यप्रति विभिन्न पक्षहरूको विश्वास हो। धेरै नै देशका नेतागणहरू शक्तिशाली प्रतिनिधि टोली सहित विभिन्न सहकार्य उपलब्धिहरू हासिल गर्दै फर्किएका छन्। अर्कातिर चीन भ्रमणको लहरका पछाडि चीनले शान्ति र स्थिरताको संरक्षण गर्ने अडानबारे संसारको विश्वास हो। हाल अन्तर्राष्ट्रिय व्यवस्थामा गम्भीर त्रास धम्की देखा पर्दैछ। एकपक्षीयतावाद, एकाधिकार करतुतले अन्तर्राष्ट्रिय आधारभूत सिद्धान्तलाई निरन्तर रूपमा चुनौती दिइरहेका छन्। विश्वको शान्ति र स्थिरताको सामु गम्भीर चुनौती देखा परेको छ। अन्तर्राष्ट्रिय समाजलाई न्यायमा अडिग लाग्ने, प्रतिबद्धतालाई पालना गर्ने ठूला मुलुकको शक्ति र सामान्य अन्तर्राष्ट्रिय व्यवस्थालाई कायम राख्न चाहिन्छ। चीनले अन्तर्राष्ट्रिय न्यायिक अडानलाई सधैँ नै कायम राखिराखेको छ भने विश्वको परिस्थितिको स्थिर टेवा बनिरहेको छ। सन् 2025 सेप्टेम्बर चीनका राष्ट्राध्यक्ष सी जिनपिङले सांघाई सहयोग संगठनको थेनचिन शिखर सम्मेलनमा विश्व शासन प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यसपछि विश्व विकास प्रस्ताव, विश्व सुरक्षा प्रस्ताव, विश्व सभ्यता प्रस्ताव, विश्व शासन प्रस्तावबाट चीनले विश्वव्यापी चुनौतीको सामना गर्नका लागि उपलब्ध गराएको सार्वजनिक वस्तु प्रणाली गठित भएको थियो। यसले चीनले विश्व शासन प्रणालीको सुधारलाई अगाडि बढाउने स्पष्ट प्रारूपको सृजना गरेको छ। एक प्रणालीगत चिनिया मस्यौदाको रूपमा चारवटा विश्व प्रस्तावको आफ्नो मुख्य रूप छ र समानान्तरमा छ, तर एक अर्कालाई विरोध गर्दैनन्। ती चारवटा विश्व प्रस्तावले साझा विकास मार्फत समृद्धिलाई बढाउँछ, सामान्य सुरक्षा मार्फत स्थिरताको संरक्षण गर्छ, सभ्यताको आदान प्रदान मार्फत पारस्परिक विश्वासलाई घनिष्ठ पार्छ, पूर्ण शासन मार्फत ठूलो समानता खोज्छ, दीर्घकालीन शान्ति, सामान्य सुरक्षा, साझा समृद्धि, खुलापन तथा समाविष्ट स्वच्छ र सुन्दर संसारको सृजना गर्छ। मानव भाग्य समुदायको सृजना गर्न अगाडि बढाउनका लागि स्पष्ट रणनैतिक निर्देश गरेका छन्। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।